प्रमुख तीन दलका शीर्ष नेताहरूले स्थानीय निकायको चुनावको मिति छिट्टै घोषणा गर्न सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको कंग्रेस, एमाले र माओवादी केन्द्रका तीन प्रमुख नेता सम्मिलित बैठकले निर्वाचनको मिति चाँडै तोक्ने सहमति गरेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनमा जाने विषयमा सहमति भएको र संविधान संशोधन लगायतका विषयमा पनि भोलि नै छलफलमा बस्ने निर्णय गरिएको बताउनुभयो।
धेरै कुराहरूमा चाहिँ सकारात्मक कुरा भएको छ। आज फेरि भेट्ने कुरा भएको छ। चुनावको सम्बन्धमा सहमतिको विषयमा अगाडि बढेको छ। अरू चाहिँ कुरामा यो चाहिँ संशोधन प्रस्ताव र महाभियोग प्रस्ताव।
बैठकमा निर्वाचनमा केन्द्रित रहेर संविधान संशोधन, संसद अवरोध खुलाउने लोकमान सिंह कार्की माथिको महाभियोग प्रस्ताव लगायतका विषयमा सकारात्मक छलफल भएको एमाले अध्यक्ष ओलीले जानकारी दिनुभयो। मुलुकलाई निकास दिन निरन्तर छलफलमा बस्ने निर्णय लिइएको पनि अध्यक्ष ओलीको भनाइ छ।
यही देशको परिस्थितिको बारेमा संविधान संशोधन लगायतका निर्वाचन सम्बन्धी विधेयक कानुनहरूको तयारी गर्ने, निर्वाचनको मिति घोषणा गर्ने अनेक सन्दर्भहरूमा तीनजनाको बीचमा गम्भीर छलफल भयो। छलफल सौहार्दपूर्ण भयो। छिटै नै कसरी अगाडि बढ्ने निर्वाचनको बाटोमा त्यस दिशामा जाने सन्दर्भ।
बैठकमा प्रधानमन्त्री प्रचण्डले निर्वाचनमा जान अब ढिलाइ गर्न नहुने भन्दै छलफल अगाडि बढाउनु भएको थियो। निर्वाचनमा जाने र जारी राजनीतिक गतिरोध अन्त्यका विषयमा प्रधानमन्त्रीले राखेको प्रस्तावलाई प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओली र कंग्रेस सभापति देउवाले सहमति जनाएको प्रधानमन्त्रीको सचिवालय स्रोतले जनाएको छ। यसअघि कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच निर्वाचनका लागि आवश्यक तयारीका विषयमा छलफल गर्ने सहमति भएको थियो।
अरू चाहिँ कुरामा यो चाहिँ संशोधन प्रस्ताव र महाभियोग प्रस्ताव।
बैठकमा निर्वाचनमा केन्द्रित रहेर संविधान संशोधन, संसद अवरोध खुलाउने लोकमान सिंह कार्की माथिको महाभियोग प्रस्ताव लगायतका विषयमा सकारात्मक छलफल भएको एमाले अध्यक्ष ओलीले जानकारी दिनुभयो। मुलुकलाई निकास दिन निरन्तर छलफलमा बस्ने
बाटोमा त्यस दिशामा जाने सन्दर्भ।
बैठकमा प्रधानमन्त्री प्रचण्डले निर्वाचनमा जान अब ढिलाइ गर्न नहुने भन्दै छलफल अगाडि बढाउनु भएको थियो। निर्वाचनमा जाने र जारी राजनीतिक गतिरोध अन्त्यका विषयमा प्रधानमन्त्रीले राखेको प्रस्तावलाई प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओली र कंग्रेस सभापति देउवाले सहमति जाने विषयमा सहमति भएको र संविधान संशोधन लगायतका विषयमा पनि भोलि नै छलफलमा बस्ने निर्णय गरिएको बताउनुभयो।
धेरै कुराहरूमा चाहिँ सकारात्मक कुरा भएको छ। आज फेरि भेट्ने कुरा भएको छ। चुनावको सम्बन्धमा सहमतिको विषयमा अगाडि बढेको छ।
लिएको पनि अध्यक्ष ओलीको भनाइ छ।
यही देशको परिस्थितिको बारेमा संविधान संशोधन लगायतका निर्वाचन सम्बन्धी विधेयक कानुनहरूको तयारी गर्ने, निर्वाचनको मिति घोषणा गर्ने अनेक सन्दर्भहरूमा तीनजनाको बीचमा गम्भीर छलफल भयो। छलफल सौहार्दपूर्ण भयो। छिटै नै कसरी अगाडि बढ्ने निर्वाचन।
प्रमुख तीन दलका शीर्ष नेताहरूले स्थानीय निकायको चुनावको मिति छिट्टै घोषणा गर्न सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको कंग्रेस, एमाले र माओवादी केन्द्रका तीन प्रमुख नेता सम्मिलित बैठकले निर्वाचनको मिति चाँडै तोक्ने सहमति गरेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनमा।